म दुखीको मुटु जले पनि ओएसिस इन्स्टिच्युटले गर्दा मेरो जिन्दगी चल्दैछ।
खरेलबाट गीत हुनेछ। त्यस पछाडि विद्यार्थी सम्मान कार्यक्रम छ र त्यसपछि हाम्रा विद्यार्थीहरूको प्रस्तुतिहरू राख्नेछौँ। र यति भन्दै म फेरि पुनः गायनका लागि
को हो?
फुल फुल्छ बाँच्न दिन तिमी जन्म्यौ किन, म जन्मे माया लिन सक्छौ तिमीले दिन।
लक्ष्मी
अनुहार देखाउँ है।
अब सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धैर्य धारण गरेर बस्नको लागि अनुरोध गर्न चाहेँ। अहिले कुपन नम्बर 1 देखि 7सम्म खाना खाइरहेको छ र एकैछिनमा नै 7 बजेसम्म यहीँ ग्राउन्डमा हुनेछ र आफ्नो फोटोग्राफर हुनेछ र 7 बजी फेरि हामीले यहाँ हामी फेरि अर्को नास्ता खाएर।
हामीले सफारीको क्रममा चाहिँ दुईवटा आर्मी चेकपोस्टहरू चाहिँ भेटिन्छ र त्यो समयमा चाहिँ हजुरहरूले चाहिँ आर्मी एरियाहरूको चाहिँ फोटो चाहिँ नलिदिनु होला, किनभने यो चाहिँ अलाउड गरिएको छैन।
यहाँनिर काट्न थालेँ मैले। अहिले काट्न थालेको आर्मी। भर्खर काट्न थालेको।
हामी जङ्गल सफारीमा जान लागेको।
मार्फत बाटोहरूको नक्सा बनाउने हो भने यिनी बिजुली लाइनतिर छन्। फरक फरक बाटो छँदै पनि आफ्नो ठाउँमा उत्कृष्ट नतिजा ल्याएर फेरि यहाँ पनि एकपल्ट ओएसिसको विद्यार्थी प्रशंसा परिभाषित थिए। उनीहरू सल्यान होइन भाइ, सल्यान रुकुम होइन, रुकुमबाट उभो झरेर पढेका भाइहरूलाई म हृदयदेखि नै आज यहाँसम्म आएको देख्न पाउँदा मलाई निकै खुसी लागेको छ। मलाई थाहा पनि थिएन, अचानक फेसबुकमा म्यासेज हेर्दा फेसबुकमा ऊ भाइको मसँग फ्रेन्ड छ, उसले लेख्यो म 80% ल्याएर यो कलेज टपेँ, यस्तो गरेँ, मलाई विश्वास लागेन।
घुमाउन मजाले।
पछि उसलाई म्यासेज पठाएँ, उसले सबै प्रमाण पठायो। अनि पछि बल्ल त्यो बेला मलाई खुसी लाग्यो कि मैले त्यहाँ पढाएको विद्यार्थी पनि आज कहीँ छ। मलाई अझ पनि याद छ, काठमाडौँ कलेज जुन गोल्डन गेट, त्यहाँ एकजना भाइले टप्यो, जुन त्यहाँको रिजल्ट मैले पाएँ, कृष्ण रोकाए त्यस्तै नाम के छ, मैले उसलाई होइन उसँगै पढ्ने भाइहरू हुन् कृष्ण रोकाए, मैले खबर पाएको थिएँ तर उनीहरूलाई मैले कन्ट्याक्ट गर्न सकिनँ र यहाँ बोलाउन सकिनँ।